जनसङ्ख्या वृद्धि, तीव्र सवारी चाप, प्रविधिको न्यून प्रयोग, साँघुरा र सीमित सडक संरचना, साथै ट्राफिक नियमबारे जनचेतनाको कमी, यी सबै नेपालका सडक समस्याका मूल कारण हुन्। यस्तो जटिल परिवेशमा ट्राफिक प्रहरीले जुन धैर्यता, तत्परता र निरन्तरता साथ सडक अनुशासन कायम राख्न खटिएको छ, त्यो साँच्चै सराहनीय छ। नेपालमा ट्राफिक प्रहरीको उपस्थिति बिना सुरक्षित र व्यवस्थित सडक यातायातको कल्पना गर्न समेत गाह्रो हुन्छ, किनभने आज पनि धेरै चालकहरू ट्राफिक प्रहरीको उपस्थितिमा मात्र, त्यो पनि जरिवानाबाट बच्नका लागि मात्रै नियम पालना गर्ने मानसिकतामा छन्। यसैले ट्राफिक प्रहरीको भूमिकालाई हमेशा सकारात्मक रूपमा लिनु जरुरी छ। तर यस जिम्मेवारीसँगै कहिलेकाहीँ देखिने दुरुपयोगका घटनाहरूले ट्राफिक प्रहरीप्रतिको जनविश्वासमा आघात पुर्याउने गरेको छ। गत वर्ष सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियो यसको उदाहरण हो, जहाँ एक विदेशी पर्यटक प्रहरीद्वारा उनको मोटरसाइकलको चाबी खोसिएको अवस्थामा देखिन्छन्। उनको बाइकको चाबी प्रहरीका वरिष्ठ हवलदारले खोसेका छन् र पर्यटक चिच्याइरहेका छन्। मादक पदार्थ सेवन गरेर मेरो बाइकको चाबी किन खोसेको, उनले पटक पटक भनेका छन्। मेरो चाबी नखोस, उसले मापसे गरेको छ। यस्ता दृश्यले व्यक्तिगत मात्र होइन, राष्ट्रिय प्रतिष्ठा र पर्यटन क्षेत्रलाई समेत असर पुर्याउँछ। नेपालका सडकमा ट्राफिक प्रहरी र उनीहरूलाई सहयोग गर्ने अन्य सुरक्षाकर्मीहरूद्वारा सवारी चाबी खोस्ने घटनाहरू सामान्य जस्तै भइरहेका छन्। तर अब भने ट्राफिक प्रहरीले कुनै पनि सवारीको चाबी खोस्न नपाउने भएको छ। यस्तो निर्देशनात्मक आदेश अदालतले दिएको छ। सवारी साधन चेकिङका क्रममा सवारीको चाबी खोस्ने कानुनी अधिकार ट्राफिक प्रहरीलाई नरहेको उच्च अदालत पाटनले व्याख्या गरेको छ। कानुनका विद्यार्थी विवेक चौधरीले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाएर कार्तिक 7 गते रिट दायर गरेका थिए। न्यायाधीश चन्द्रमणि गेवाली र कवि प्रसाद नेउपानेले माघ 6 गते उक्त रिट खारेज गरे पनि विपक्षीका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। तर अहिले सार्वजनिक भएको पूर्ण पाठमा कानुनले तोकेको कारवाही बाहेक त्यस्तो चाबी खोस्ने समेतका कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूका नाउँमा निर्देशनात्मक आदेश समेत जारी गरिदिएको छ, आदेशमा भनिएको छ। यस्तै प्रहरी कर्मचारीले चेकजाँचको नाममा सर्वसाधारणलाई त्रासमा राख्ने किसिमको अभिव्यक्ति दिनु शोभनीय नहुने आदेशमा उल्लेख छ। कानुनमा चाबी खोस्न पाउने भन्ने व्यवस्थाको अभावमा सार्वजनिक पदमा रही कर्तव्य निर्वाह गर्न जाँदा कानुनले तोकेको विधि र मान्यताको पालना गर्नुपर्ने हुन्छ। त्यस्तो व्यवस्था नै नभएको अवस्थामा सर्वसाधारणलाई त्रासमा पार्ने किसिमको अभिव्यक्ति दिनु प्रहरी कर्मचारीको निम्ति शोभनीय हुँदैन, आदेशमा भनिएको छ। ट्राफिक प्रहरीले चाबी खोस्न पाउने विषयमा कानुनी व्यवस्था नरहेको आदेशमा उल्लेख छ। तसर्थ चाबी खोस्न पाउने भनी सम्बन्धित प्रहरी कर्मचारीको भनाइसम्म रहेको भन्ने मिसिल संलग्न प्रमाणहरूबाट देखिन आउँदा कानुनमा त्यसरी चाबी समेत खोस्न सक्ने कानुनी व्यवस्थाको अभाव रहेको परिप्रेक्ष्यमा विपक्षीहरूको नाममा निर्देशनात्मक आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता देखिन आउँछ, आदेशमा भनिएको छ। असोज 3 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवन अगाडि टुकुचे खोला क्षेत्र नजिकै ट्राफिक प्रहरीले एकजना सवारी चालकसँग वादविवाद गरेको भिडियो प्रमाणको रूपमा उच्च अदालतमा निवेदक चौधरीले पेश गरेका थिए। सामान्य तथा विशेष परिस्थितिमा समेत ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरी विद्यमान ऐन नियमको पालना गराउनुका साथै सवारी नियम उल्लङ्घनकर्ताहरूलाई जरिवाना गराउने, सडक दुर्घटनाको प्रभावकारी अनुसन्धान, घाइतेको उद्धार गरी पीडितलाई न्यायमा सहजीकरण गर्ने गर्दछ। त्यस्तै हराएका सवारी साधन तथा माल सामानहरूको खोज तलास गर्नुका साथै ट्राफिक जनचेतनाको अभिवृद्धि सहितको ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गर्ने र यात्रुको सुरक्षित एवं मर्यादित यात्रा गर्न पाउने अधिकार सुनिश्चित तथा सडक सभ्यता कायम गरी दुर्घटना न्यूनीकरणका लागि सम्पूर्ण प्रयास गर्नु ट्राफिक प्रहरीको महत्वपूर्ण कार्यभित्र पर्ने उपत्यका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। नेपाल प्रहरीले देशभर लागू गरेका समुदाय प्रहरी साझेदारी अभियान सडक र सवारी क्षेत्रमा समेत सान्दर्भिक देखिन्छ। सबै सडक प्रयोगकर्ताले सडक र सवारी नियम पालना गरे मात्र यात्रा सुरक्षित रहन्छ। नागरिकबाट हुने नियम पालना मात्रैले पनि साझेदारी अभियानलाई मूर्तता प्रदान गर्दछ। तर यसका लागि ट्राफिक र प्रहरीले पनि कानुनले दिएको अधिकारको अधीनमा रही यसको समुचित उपयोग गर्नुपर्दछ, न कि दुरुपयोग। बढ्दो सडक दुर्घटना कम गर्न सुरक्षित सडक यात्राका लागि सरकारवाला सबै पक्षहरूको सहभागिता अनिवार्य भइसकेको छ।